हुन त अब यस्तो छ, अब हाम्रो अच्युत सरले युट्युबमा हाल्नु भएको छ, अब त्यो क्लास वाइज बिस्तारै हेरेर मिलाए नि हुन्छ होला, यदि कुनै छुटेको छ अथवा रिभिजन गर्नु छ भने।
हजुर।
अब आफूलाई कुन
ठिकै छ सर, अब सबै ओल्ड is गोल्डबाटै प्र्याक्टिस गर्दै जाउँ न त सर। खासै धेरैजना नि हुनुहुन्न रहेछ।
त्यही हो, ओल्ड is gold अनि बुकको इक्जाम्पल सबै मैले सल्भै गरिदिइरहेको छु। अब कन्सेप्ट चाहिँ म बुझाउँछु केसहरूको, अनि त्योसँग रिलेटेड प्रब्लमहरू म दिन्छु, अनि त्यो चाहिँ घरमा प्र्याक्टिस गरिदिनु है।
हजुर। हजुर। हुन्छ हुन्छ सर। सर हजुरले बुक कुनको पढाइरहनु भएको छ?
बुक त खास ऊ खनाल पब्लिकेसनको हो, तर अब हुन्छ अस्मिताको भयो नि केही फरक पर्दैन, अब अस्मिताको खनालको जुन भयो नि हुन्छ, अब हामी पढ्ने त हो नि।
ए, मसँग चाहिँ अस्मिताको छ कि सर।
अनि टियु ओल्ड is gold चाहिँ अब अस्मिताकै छ टियु सोल्युसन, त्यसबाट पनि हामी छौँ है।
हुन्छ सर। हजुर। हुन्छ सर, हुन्छ, ल पढ्न सुरु गरौँ न त।
अब सुरु गरौँ। अब हिजो चाहिँ हामीले टाइम भ्याल्यु अफ मनीको कन्सेप्ट वाला गरेका थियौँ, अनि त्यो simple time value of money भनेको कम्पाउन्ड इन्ट्रेस्ट भयो, अनि त्यसपछि अनि एन्युटीभित्र पनि अब future value annuity, future value annuity due.
हजुर। Annuity चाहिँ अलिक इम्पोर्टेन्ट छ भनेर सुनेको थिएँ मैले। यसमा मेन इम्पोर्टेन्ट भनेको।
हिजो हामीले चाहिँ त्यसको पुरै डिटेल कन्सेप्ट हामीले हिजो गरेका थियौँ। अनि future value annuity, future value annuity due, present value annuity, present value annuity due, यो जति पनि टाइम भ्याल्यु अफ मनीको पोर्सन चाहिँ हामीले हिजो सबै कन्सेप्टहरू बनाएर त्योसँग रिलेटेड प्रब्लमहरू चाहिँ हामीले दिएका थियौँ।
हजुर।
अब आज चाहिँ हामी यो इन्सुरेन्सकै अरू केसेसहरू हामी पढ्छौँ।
हजुर।
सजिलो छ यो च्याप्टर, त्यस्तो गाह्रो छैन। अब यो चाहिँ हाम्रो कुन फाइल त भन्दाखेरि यो सी फाइल हो क्या है, डी फाइल छ यो इन्सुरेन्स कम्पनीको डी फाइल। हिजो चाहिँ ए फाइलको पढेको भयो, अनि बी फाइलमा चाहिँ बुककै सबै इक्जाम्पलहरू राखिदिएको छ, अनि सी फाइलमा एउटा हिसाब गरिदिरहेको छ, त्यो टाइम भ्यालु अफ मनीको हो। यदि भ्याउँछ भने मैले हिजो पढेको अनि मैले बुकको 1 देखि 5 सम्म गर भनेको थियो, अनि त्यो 1 नम्बरको चाहिँ एउटा हिसाब थियो छ, त्यो 1 नम्बरको मैले त्यो सी फाइलमा गर्दा छ, एकचोटि हेरौँ होला, बुझिन्छ होला। अब आज हामी अर्कै केस गरौँ है।
हुन्छ सर।
ल अब हाम्रो एउटा पनि धेरैवटा टपिक्सहरू छ होइन, त्यसमध्ये हामीले एउटा एउटा टपिक्स गरेर हामी पढ्छौँ, अनि कुनै बाँकी भने फेरि हामी गरौँला। अब हामीले अहिले चाहिँ गरेको भनेको चाहिँ 7 च्याप्टर हो, insurance company and pension fund. अनि 7 पछि हामी च्याप्टर 2 पढ्छौँ, कमर्सियल ब्याङ्क। अनि च्याप्टर 2 पछि अनि हामी च्याप्टर 5 पढ्छौँ, च्याप्टर 2मा चाहिँ सेन्ट्रल ब्याङ्क छ, च्याप्टर 5मा चाहिँ कमर्सियल ब्याङ्क हो। अनि त्यति गरेपछि हाम्रो सकिन्छ। अनि त्यस पछाडि अब टाइम बाँकी रह्यो भने चाहिँ हामी रिभिजन गरौँला होइन। फेरि यो क्या हाम्रो सेकेन्डमा छ क्या इक्जाम, 18 20मा, 18 20 22 3 दिन छ। यो 20मा चाहिँ हाम्रो फाइनेन्सियल मार्केटको इक्जाम छ है। ल अब यो हेरौँ ल। ल अब हाम्रो अर्को केसमा छ हाम्रो types of life insurance policy. अब हाम्रो च्याप्टरको नाम नै इन्सुरेन्स पोलिसी भयो। अब इन्सुरेन्स हामीलाई सुन्दै गरेको थाहा भएकै टर्म्स हो, अथवा हामीमध्ये कतिले अब इन्सुरेन्स पनि गराउँदै आइरहेको छ होला। हामीले आफ्नो लाइफसँग सम्बन्धित जुन रिस्कहरू हामी बेयर गर्छौँ त्यो रिस्कलाई मिनिमाइज गर्नको लागि हामी इन्सुरेन्स गराउने गर्छौँ। अब इन्सुरेन्स पनि अब लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स गरेर दुई किसिमको हुन्छ। अब अहिले पढ्ने चाहिँ हामी लाइफ इन्सुरेन्स गर्छौँ। अब लाइफ इन्सुरेन्स भनेपछि यसमा के हुन्छ त, हामीले अब विभिन्न इन्सुरेन्स कम्पनीहरू अनुसार अब कतिपय इन्सुरेन्स कम्पनीले एनुअलमा एकपटक, कतिपय सेमी एनुअलमा, कतिपयले क्वार्टरली अनि लाइफ इन्सुरेन्सको प्रिमियम लिइरहेको हुन्छ। अनि त्यो प्रिमियम चाहिँ हामी यसरी हरेक पेरियोडिकली टाइम पिरियडमा हामी तिर्छौँ र यदि केही गरेर हामी एक्सपायर भएको अवस्थामा चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ अब हामीले कति रुपियाँ बराबरको पोलिसी एमाउन्ट किनेका छौँ त। अब कसैले 1 लाखको किन्ला, कसैले 10 लाखको किन्ला, कसैले 50 लाखको किन्ला आएका छौँ। इन्सुरेन्स पोलिसी हामीले किनेको छ अनि त्यो एमाउन्ट बराबर चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ दिने गरिन्छ। र अब यस्तो किसिमको इन्सुरेन्स पोलिसीहरू पनि फेरि विभिन्न किसिमको हुन्छ। त्यो नै अब आज हामी यहाँ पढ्छौँ, जसमा हाम्रो यो whole life insurance, term life insurance र फिक्स पिरियड एन्युटी गरेर तिनवटा केस हामीलाई दिइरहेछ। र अब हामीलाई यो केस सोधेको अवस्थामा चाहिँ यो नामै दिइरहेको हुन्छ, होल लाइफ, टर्म लाइफ र फिक्स पिरियड। र यो अनुसार चाहिँ हामीले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यदि क्वेसनमा होल लाइफ इन्सुरेन्स भनेर दिएको छ, यदि हामीले पुरै लाइफभरि हामीले इन्सुरेन्स गराएका छौँ भने हामीलाई सोधिरहेको हुन्छ प्रेजेन्ट भ्याल्यु अफ बेनिफिट निकाल भने हुन्छ। त्यसलाई हामी सर्ट फर्ममा पिभी बेनिफिट भनेर भन्ने गर्छौँ। यसरी इन्सुरेन्स गराउँदा हामीलाई कति बेनिफिट पाए त, त्यो बेनिफिट हामीलाई निकाल भनेको छ भने त्यो बेनिफिटलाई नै हामी यहाँ पिभी बेनिफिट भनेर नाम दिने गर्छौँ। र यो PV benefit whole life insurance अनुसार हाम्रो फर्मुला हुन्छ। एल भनेको पोलिसी एमाउन्ट, कति रुपियाँ बराबरको हामीले इन्सुरेन्स गराएका छौँ, इन्टु एमटी भनेको मोर्टालिटी रेट, मृत्युदर अथवा डाइङ रेट पनि भनिरहेको हुन्छ क्वेसनमा। र यसलाई हामी फेरि मल्टिप्लाई गर्छौँ present value interest factor annuity R। अब जुन इन्सुरेन्स कम्पनीमा हामीले पैसा जम्मा गर्ने गरेका छौँ त्यो इन्सुरेन्स कम्पनीले कति प्रतिशत फाइदा हुने सेक्टरमा अथवा ठाउँमा लगानी गर्छ, त्यो आर भयो। र हामीले कति वर्ष लाइफ भएको इन्सुरेन्स गराएका छौँ त्यो हाम्रो एनले डेनोट गर्ने गरिन्छ। अब क्वेसनमा नर्मली सबै इन्फर्मेसनहरू दिइरहेको हुन्छ, खालि फर्मुलामा भ्यालु मात्र पुट गर्ने। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा कुन केस हो, होल लाइफ इन्सुरेन्स हो भने यसमा प्रेजेन्ट भ्याल्यु अफ बेनिफिट निकाल भने हुन्छ। अनि होल लाइफ इन्सुरेन्स अनुसार प्रेजेन्ट भ्याल्यु अफ बेनिफिट निकाल्ने फर्मुला सम्झिनु पर्यो। त्यसैले पोलिसीको नाम सम्झिनु पर्यो, अनि त्यसको फर्मुला सम्झिनु पर्यो, अनि सबै क्वेसनमा दिइरहेको हुन्छ, खालि फर्मुलामा भ्यालु पुट गर्ने, क्यालकुलेसन गर्ने सक्यो, यति मात्रै हो। खालि कन्सेप्ट मात्र हाम्रो नयाँ हुन्छ, अरू चाहिँ सबै गिभन हुन्छ। जस्ट यो पोलिसी अनुसार त्यो पोलिसीको रिलेटेड फर्मुला हामी युज गर्ने, भ्यालु पुट गर्ने, क्यालकुलेसन गर्ने, सक्यो, यति हो। जस्तै अब धेरै सिम्पल भएको कारणले गर्दा क्वेसनमा गिभन हुन्छ, यहाँ 68 सालमा आइरहेछ, यो यहीँ दिइरहेछ ल, त्यसैले क्वेसनमै दिइरहेछ, यसको भ्यालु यहीँ पुट गरेर यहीँ एन्सर निकालिदिइरहेछ भनेको दुई लाइनमा एन्सर आउँछ। यदि होल लाइफ इन्सुरेन्स भनिरहेछ र हाम्रो पोलिसी एमाउन्ट मानौँ हामीले 1 लाख रुपियाँ बराबरको इन्सुरेन्स पोलिसी किनेका छौँ, एमटी भनेको मृत्युदर, मृत्युदर हाम्रो 2.5% दिइरहेछ, 2.5लाई हामीले डेसिमलमा लाँदाखेरि 0.025 भयो र पिभिआइएफए अनि आर पर्सेन्ट कमा एन इयर्स। अब क्वेसन यहाँ डाइरेक्ट भ्यालु पुट गऱ्यो है, अब आर र एन क्वेसनमा दिइरहेको हुन्छ, अनि पिभिआइएफए को आर पर्सेन्टको एन इयर्समा हेर्दा हाम्रो फ्याक्टर 9.7791 दिइरहेछ र यो तिनैवटा मल्टिप्लाई गरेपछि हाम्रो एन्सर आउँछ 24,447.75। सक्यो, यति मात्र गर्छौँ, तर टाइप्सहरू चाहिँ अब विभिन्न हुन्छ, त्यो अनुसार हामी फर्मुला एप्लाई गर्छौँ। अब दोस्रो छ टर्म लाइफ इन्सुरेन्स। अब टर्म लाइफ इन्सुरेन्स नर्मली हामीले जुन इन्सुरेन्स गराउने गर्छौँ त्यो चाहिँ हाम्रो टर्म लाइफ इन्सुरेन्स हो। अनि टर्म लाइफ इन्सुरेन्समा चाहिँ पोलिसी होल्डरले इन्सुरेन्स कम्पनीमा जुन तिर्ने प्रिमियम हो त्यो चाहिँ यो मुनिको प्रिमियम हो। अनि अब मानौ ए नाम गरेको मान्छेले इन्सुरेन्स गराएको छ र इन्सुरेन्स कम्पनीमा उसले तिर्नुपर्ने पैसालाई हामी प्रिमियम भन्ने गर्छौँ र त्यो एले इन्सुरेन्स गराउँदाखेरि विभिन्न एजेन्टहरू मार्फत इन्सुरेन्स गराएको हुन्छ र एजेन्टहरू मार्फत इन्सुरेन्स गराउँदाखेरि इन्सुरेन्स कम्पनीले त्यो एजेन्टलाई फी तिर्नुपर्ने हुन्छ, जसलाई हामी लोड फी अथवा लोड फ्याक्टर भनेर भन्ने गर्छौँ। र पोलिसी होल्डरले जति रुपियाँ बराबरको प्रिमियम इन्सुरेन्स कम्पनीमा तिरेको हुन्छ त्यसमा एजेन्टलाई लोड फी अथवा लोड फ्याक्टर कटाएर इन्सुरेन्स कम्पनीले मात्र पाउने जुन प्रिमियम हो त्यसलाई हामी फेयर प्रिमियम भनेर भन्ने गर्छौँ। अब मानौ इक्जाम्पल हामीले अब कुनै पोलिसी एमाउन्ट किन्यो, त्यहाँ चाहिँ हामीले प्रिमियम मानौ 10,000 रुपियाँ हामीले तिर्नुपर्छ भने अब पोलिसी होल्डरले इन्सुरेन्स कम्पनीमा त 10,000 रुपियाँ तिर्छ, तर इन्सुरेन्स कम्पनीको भागमा चाहिँ पुरै 10,000 पाउँदैन। त्यसमा जो एजेन्टले इन्सुरेन्स गराएको थियो त्यो एजेन्टलाई केही प्रतिशत कमिसन कटाउनु पर्ने हुन्छ, अनि त्यो कमिसन कटाएर बाँकी रहेको पैसा मात्रै कम्पनीले पाउँछ, जसलाई हामी फेयर प्रिमियम भनेर भन्ने गर्छौँ। त्यसैले अब पोलिसी होल्डरले तिर्ने एमाउन्ट प्रिमियम, यो प्रिमियमलाई 1 plus load factor, load fee अथवा एजेन्टलाई दिने कमिसन दिएको छ भने त्यसले डिभाइड गरेपछि फेयर प्रिमियम आउँछ। अथवा यो फेयर प्रिमियम हामीले अर्को तरिकाबाट यदि हामीले पोलिसी एमाउन्ट कति रुपियाँ बराबरको इन्सुरेन्स गराएका छौँ त्यो पोलिसी एमाउन्ट दिएको छ भने अनि फेयर प्रिमियम निकाल्नको लागि हामी एल भनेको पोलिसी एमाउन्ट इन्टु एमटी भनेको मोर्टालिटी रेट, मृत्यु दर, यसलाई हामी डिभाइड बाई 1 प्लस are गरेर फेयर प्रिमियम निकाल्न सक्छौँ है। अब गिभन अनुसार अब कहिले प्रिमियम दिएको होला, लोड फ्याक्टर दिएको होला, यो फर्मुला लगाएर फेयर प्रिमियम निकाल्छौँ। अनि यो फर्मुलाबाट फेयर प्रिमियम निकालिसकेपछि फेरि यो फेयर प्रिमियमको भ्याल्यु यहाँ राखेर कहिले हामीलाई एल सोधिरहेको हुन्छ, कहिले मोर्टालिटी रेट सोधिरहेको हुन्छ, कहिले आर सोधिरहेको हुन्छ। अथवा कहिलेकाहीँ के हुन्छ, यो पोलिसी एमाउन्ट, मोर्टालिटी रेट अनि रेट अफ रिटर्न दिएको हुन्छ, यो फर्मुला लगाएर हामी फेयर प्रिमियम निकाल्छौँ। अनि यही फेयर प्रिमियमको आएको एन्सर यसमा हालेर हामीले प्रिमियम पनि निकाल्नुपर्ने हुन्छ। त्यसैले फेयर प्रिमियमको दुईवटा फर्मुला छ। पोलिसी एमाउन्ट दिएको छ भने L into MT by 1 plus R गरेर, यदि प्रिमियम एमाउन्ट दिएको छ भने प्रिमियमलाई 1 प्लस लोड फ्याक्टरले डिभाइड गरेर हामी फेयर प्रिमियम निकाल्न सक्छौँ। यसको पनि हाम्रो अब यही होला, यो सालमा आइरहेको क्वेसन यहाँ गिभन फर्ममै दिइरहेछ, त्यही गिभन फर्मको भ्याल्यु फर्मुलामा पुट गर्ने सक्यो, जस्ट यति मात्र हामीले गर्ने हो। त्यसले कन्सेप्ट बुझ्ने हो, टाइप्स बुझ्नु पर्यो, कस्तो पोलिसी हो, अनि त्यो पोलिसीमा कुन कुन केस हामीलाई सोधेको हुन्छ, कुन फर्मुला निकाल्ने हो, कुन टर्म्स हामीलाई सोधेको हुन्छ, कुन फर्मुला लगाएर निकाल्ने हो, त्यो हामीले बुझ्नु पर्यो। अब यो 64 सालमा आइरहेको क्वेसनमा रेट अफ रिटर्न दिएको छ, 10% फाइदा हुने ठाउँमा इन्सुरेन्स कम्पनीले लगानी गर्छ। एल भनेको हामीले इन्सुरेन्स पोलिसी 1 लाख रुपियाँ जाने किनेका छौँ, त्यसैले यदि त्यो मान्छे एक्सपायर भएको अवस्थामा उसको फ्यामिलीलाई 1 लाख रुपियाँ दिन्छ भन्ने बुझाउँछ, जसलाई हामी पोलिसी एमाउन्ट भन्छौँ। र मृत्युदर त्यो वर्ष हाम्रो मर्नेहरूको पर्सेन्टेज दिइरहेछ 0.133%। यसलाई हामीले डेसिमलमा कन्भर्ट गर्दा पर्सेन्टेज भनेको डिभाइड बाई 100 गर्दा 0.00133 आउँछ। त्यही भ्यालु यहाँ फर्मुलामा लगाउने हो। एल भनेको यही फर्मुला लगायौँ हामीले, एल भनेको मोर्टालिटी रेट 1 लाख, एल भनेको policy amount 1 lakh into MT भनेको mortality rate 0.00133 divide by 1 plus R भनेको 10%। भ्यालु पुट गरेपछि यहाँ हाम्रो आउँछ 120.91। यसलाई हामी फेयर प्रिमियम भन्छौँ। अब यही फेयर प्रिमियमको भ्यालु यहाँ राखेर लोड फी दिएको छ अथवा प्रिमियम दिएको छ भने दुईटा मध्ये अर्को हामी निकाल्न सकिहाल्छौँ। बुझिरहेछ?
बुझिरहेछ सर।
कुनै कन्फ्युज छ भने सोध है। सनी, अच्युत,
छैन।
बुझिरहेको छ सर, बुझिरहेको छ।
सनी बुझिरहेछ है? ल ल, तिनवटा केसमा दुईटा भयो। अब यो थर्डको अलिकति बुझ्नुपर्ने कुरा चाहिँ धेरै छ। र यो फिक्स पिरियड एन्युटी भनेको चाहिँ जब हामी रिटायर्ड हुन्छौँ, आफ्नो रिटायर्ड लाइफ सेक्योर गर्नको लागि चाहिँ हामीले जुन इन्सुरेन्स पोलिसी किन्ने गर्छौँ त्यसलाई हामी फिक्स पिरियड एन्युटी भनेर भन्ने गरिन्छ। अब यसमा चाहिँ केही टर्म्सहरू छ। यसलाई चाहिँ एउटा टाइमलाइन बनाएर देखाउँ होला। अहिले हामीले एउटा फाइलमा देखाएको थिएँ, म त्यो टाइमलाइनबाट देखाउँछु है। सीमा छ भएको पाए जस्तो लाग्यो। सी होइन, सीमा त एउटै मात्र पेज भयो, बीमा होला। यसलाई म टाइमलाइन देखाएर क्लियर गर्छु है। यहाँ मैले अघि टाइमलाइन देखाएको थिएँ, टाइमलाइन हेऱ्यो भने हामी क्लियर हुन्छौँ। ल, यसमा पनि छैन भनेपछि कुनमा पऱ्यो त? ए फाइलमै पऱ्यो क्या हो? ए फाइलमा हिजो हामीले यो पढेको टाइम भ्याल्यु अफ मनी पढेको भयो। टाइम भ्याल्यु अफ मनी अनि यो क्वेसनहरू भयो। हिजो मैले यही क्वेसनहरू ए फाइलमा भएको 1 देखि 5 सम्म गर्नु भनेको थिएँ। यो त यो फाइलमा पनि छैन, ए डीमै पऱ्यो क्या हो? एबिसिडी यसैमा पऱ्यो जस्तो। यही हो। देखेको छ है, स्क्रिन देखेको छ है? ल, अब यो बुझौँ ल। अघि हामीले फिक्स पिरियड एन्युटीको फर्मुला लेखेका थियौँ, यही फर्मुला हो, यहाँ पनि यही छ, यही फर्मुला हो। अब यो फर्मुला कसरी बनेको छ र यो फर्मुलाले एक्चुअलमा के बुझाउँछ त? यहाँ हामीले माथि टाइमलाइन बनाएर देखाएको छ। यो टाइमलाइन बुझ्यो भने यो फर्मुला भ्यालु मात्र पुट गर्ने हो, हाम्रो एन्सर आइहाल्छ एकदम। हुन त योभन्दा अगाडि हामीले जुन दुईटा पोलिसी पढ्यौँ त्योभन्दा चाहिँ अलिकति अब बुझ्नुपर्ने कुरा धेरै छ। हिसाब त केही पनि होइन, फर्मुला आयो भने भ्यालु पुट गरेपछि एन्सर आइहाल्छ है। अब यसमा यस्तो छ ल, अब मानौ अहिले हामी 30 वर्ष पुग्यौँ र 60 वर्षमा रिटायर हुँदैछ भने अब अहिले 30 वर्ष छौँ, अहिले हाम्रो इन्कम राम्रो छ र इन्कम राम्रो भएको कारणले गर्दा यो हामीले फिक्स पिरियड एन्युटी भन्ने इन्सुरेन्स पोलिसी किन्यौँ।
र यो पोलिसी अनुसार हामीले अबको 10 वर्षसम्म त्यो इन्सुरेन्स कम्पनीलाई प्रिमियम तिर्छौँ। अनि 10 वर्ष, अहिले हामी 30 वर्ष भयो, अबको 10 वर्षसम्म भनेको जब हामी 40 वर्ष पुग्छ अनि त्यो प्रिमियम तिर्नु पर्दैन। अनि 60 वर्षमा रिटायर हुन्छ भने अनि 40 वर्षदेखि 60 वर्षको बिचमा होइन, हामीले जुन 30 वर्षदेखि 40 वर्षको पिरियडमा 10 वर्ष त्यो हाम्रो इन्सुरेन्स कम्पनीले इन्भेस्टमेन्ट गरिरहेको हुन्छ। अनि जब हामी 60 वर्ष पुगेर रिटायर हुन्छ, 60 वर्ष पुगेर रिटायर भइसके पछाडि अब मानौँ हामी अबको 10 वर्ष अथवा 15 वर्ष बाँच्छ भन्ने हामीले एजुम्सन गर्ने हो भने अब त्यो इन्सुरेन्स कम्पनीले अबको यसपछिको 15 वर्षसम्म हामीले एउटा फिक्स एमाउन्ट 15 वर्षसम्म अब हरेक पिरियडिकल्ली प्रायः अब पर्सेन्टेज भनेको एनुअलमा हुने कारणले गर्दा एनुअलमा हुन्छ यहाँ हाम्रो, अथवा हामीले महिनामा निकाल्नु पऱ्यो भने डिभाइड बाई 12 गरेर महिनामा पनि निकाल्न सकिहाल्छ। त्यसो भए अब हरेक वर्ष जब हामी रिटायर भइसके पछाडि एउटा सर्टेन इक्वल अथवा फिक्स एमाउन्ट अबको रिटायर भइसकेपछिको 15 वर्षसम्म हामी पाउन चाहन्छौँ भने त्यस्तो किसिमको फिक्स पिरियड एन्युटीवाला प्रिमियम हामीले किन्यौँ भने आजदेखि जब अहिले हामी जुन 30 वर्ष छौँ, 30 वर्षदेखि हामी 40 वर्षसम्म पुग्दाखेरि कति प्रिमियम जम्मा गर्नुपर्छ त, त्यो हामीलाई निकाल भने हुन्छ, जसलाई हामी यहाँ भन्छौँ are, the fair premium. त्यसैले जस्तै अब यो ओ भनेको आज जेरोमा अबको 10 वर्षसम्म हामीले प्रिमियम तिर्ने, कति प्रिमियम तिर्ने त्यही आर हामी निकाल्दैछौँ। र अबको 10 वर्ष भनेपछि एम भनेको 10, यहाँ मुनि PVIFA R percent comma M, upon मुनि चाहिँ हामी एम टाइम पिरियड हाल्छौँ। एम टाइम पिरियड भनेको कतिवटा इन्स्टलमेन्ट हामी जम्मा गर्छौँ त, कतिवटा प्रिमियम हामी जम्मा गर्छौँ त्यो एमले बुझाउँछ। अब मानौँ अहिले हामी 30 वर्ष छौँ, 40 वर्षसम्म भन्यो भने 10 वर्ष भयो, एमको भ्यालु 10 इयर्स हुन्छ, यहाँ 10 इयर्स हाल्छौँ। अनि सी भनेको कति रुपियाँ बराबरको हामीले इन्सुरेन्स गराएका छौँ त्यो सीले बुझाउँछ। यहाँ सी भनेको एमाउन्ट अफ एन्युटी रिसिप्ट र इन्टु, अनि माथि राख्ने बेला चाहिँ PVIFA R percent comma N, R चाहिँ सबै त्यही हो, इन्सुरेन्स कम्पनीले जहाँ लगानी गरेको छ त्यहाँबाट पाउने रिटर्नलाई आर, यहाँ माथि पनि आरै छ, मुनि यता साइडमा पनि आरै छ, यता पनि हाम्रो आरै छ। पिरियड चाहिँ यहाँ तिनवटा छ भनेपछि यहाँ हेरौँ त, अपन माथि चाहिँ यहाँ स्मल एन लेखिरहेछ, अपन मुनि चाहिँ अगाडि एम छ, फेरि उता 1 प्लस आरको पावर टी छ। यहाँ तिनवटा टाइम पिरियड छ। अब एम टाइम पिरियडले के बुझाउँछ, हामीले जुन प्रिमियम तिर्ने गर्छौँ त्यो कतिवटा प्रिमियम तिर्नुपर्छ त्यो एमले बुझाउँछ। र हामी रिटायर भएर यो प्रिमियम, यो हाम्रो क्यास रिसिप्ट अथवा यो जुन हामीले हरेक वर्ष पाउने पैसा कुन इयरदेखि पाउन सुरु गर्छ, स्टार्टिङ पिरियड भन्छ यसलाई, कति वर्षपछि हामीले यो सुरु गर्न पाउँछ यो टी भयो। र यो टी चाहिँ हामीले इन्स्टलमेन्ट पाउन सुरु गर्ने टाइम पिरियड भयो। र यसपछि कतिवटा इन्स्टलमेन्ट हामीले पाउँछ त, अब 60 वर्षमा रिटायर भइरहेछ, 60 वर्षपछि हामीले 15वटा इन्स्टलमेन्ट पाउँछ भन्यो भने अनि एन भनेको चाहिँ 15 हुन्छ। त्यसैले यो चाहिँ हाम्रो जब हामी रिटायर्ड हुन्छौँ, रिटायर्ड भइसके पछाडि हाम्रो लाइफ सिम्पल बनाउनको लागि regular income, regular installment insurance कम्पनीबाट हामीले पाइराख्नको लागि चाहिँ अहिले हामी 30 वर्ष हुँदा अबको 10 वर्षसम्म हामीले इन्सुरेन्स प्रिमियम तिर्ने हो भने अब त्यो प्रिमियम कति तिर्नुपर्छ त्यो आर निकाल भनेर हामीलाई भनेको छ। यो टाइमलाइनबाट देखाएको भयो। यही हामीले लेखेको ह्यान्डराइटिङमा अथवा त्यहाँ पनि एउटा ओल्ड is गोल्डमा आएको क्वेसनलाई हामीले राखेर हिसाब गरेका छौँ, त्यो पनि यहाँ देखाउने हो भने ल अब यो क्वेसन यो भयो, त्यही अघिकै फर्मुला हो। आर भनेको रेभेन्यू अथवा प्रिमियम एमाउन्ट, त्यो निकाल्नको लागि हामी C into PVIFA R percent comma N years गर्छौँ। सी भनेको फिक्स एमाउन्ट अफ एन्युटी, जब हामी रिटायर भइसके पछाडि हामीले कति रुपियाँ इन्स्टलमेन्ट पाउने गर्छ त, मानौ 10 रुपियाँ, 10,000 रुपियाँ जब हामी रिटायर हुन्छौँ, रिटायर भएदेखि अबको कति वर्षसम्म हामीले त्यो एउटा फिक्स एमाउन्ट पाउने गर्छौँ त, 10-10 हजार पाउने गर्छौँ भने यो सी भयो। अनि पिभिआइएफए, अब आर भनेको cost of money, cost of fund अथवा हाम्रो रेट अफ रिटर्न भयो, र एन भनेको नम्बर अफ एन्युटिज, हामी रिटायर भइसके पछाडि कतिवटा एन्युटी पाउँछ त भनेपछि 10 इयर्स भने मतलब 10वटा पाउँछ भन्ने यसले बुझाउँछ। बुझ्यो? यहाँ तिनवटा टाइम पिरियड छ है, एन भनेको रिटायर भइसकेदेखि हामीले त्यो इन्सुरेन्स कम्पनीबाट एउटा फिक्स एमाउन्ट पाउने गर्छौँ। त्यो फिक्स एमाउन्टलाई यहाँ नम्बर अफ एन्युटिज भनेर एन नाम दिएको छ। यो 10 इयर्स भन्नुको मतलब हामीले रिटायर भइसके पछाडि अबको 10 वर्षसम्म यो 10-10 हजार रुपियाँ पाउनको लागि आजबाट कति प्रिमियम जम्मा गर्नुपर्ने हुन्छ र कतिवटा जम्मा गर्नुपर्छ भन्दा एम नम्बर अफ इन्स्टलमेन्ट अथवा नम्बर अफ प्रिमियम 7वटा। मानौ अहिले हामी 30 वर्ष पुगेका छौँ, हामीले यो इन्सुरेन्स पोलिसी किन्यौँ भने 7 पटक यो प्रिमियम तिर्नुपर्छ भनेको 7वटा इन्स्टलमेन्ट हामीले प्रिमियमको रूपमा तिर्नुपर्छ भने त्यसलाई हामी एम भन्छौँ। र अब हामी रिटायर भइसकेपछि त्यो पैसा कति वर्षदेखि पाउन सुरु गर्छ त, त्यसलाई भन्छ टी, स्टार्टिङ पिरियड। यो हाम्रो एन्युटिज हामीले पाउन सुरु गर्ने इयर आजको 20 वर्षपछि हामीले यो पाउन सुरु गर्छ भन्यो भने स्टार्टिङ पिरियड भनेको 20 इयर्स भयो। र 20 वर्षपछि हामीले यो एन्युटी पाउन सुरु गर्छ र त्यसपछि कतिवटा एन्युटी पाउँछ त भन्दा यो एनले बुझाउँछ, 10वटा एन्युटी पाउँछ भन्ने यसले बुझाउँछ। ल, टर्म्स मात्र नयाँ हो। अब यो फर्मुला हामी युज गर्छौँ र यो फर्मुलामा भ्यालु पुट गरेपछि हामी एन्सर निकाल्न सकिहाल्छौँ। त्यसैले यो क्वेसनमा फिक्स पिरियड एन्युटी भनेर नाम दिइरहेछ, अथवा यसमा हेरौँ त 3वटा टाइम पिरियड दिएको छ भने हामी यो केस हुन्छ भन्ने बुझ्न सकिन्छ। यो फर्मुला एप्लाई गरेर हामी एन्सर निकाल्न सक्छौँ। जस्तै हाम्रो इक्जाममा आइरहेको क्वेसनमा यही हो। यो ए नम्बरमा फेयर प्रिमियम निकाल भनेको त्यही क्वेसनको बी नम्बरमा चाहिँ अब यहाँ हामीलाई दिइरहेछ fix amount of annuity retire भइसके पछाडि हामी त्यो इन्सुरेन्स कम्पनीबाट हरेक वर्ष 10-10 हजार रुपियाँ पाउन चाहन्छौँ। जुन इन्सुरेन्स कम्पनीमा हामीले प्रिमियम तिरेको छ त्यहाँबाट 10% रिटर्न पाउने गरिन्छ। नम्बर अफ एन्युटिज रिटायर भइसके पछाडि यो 10,000 त्यसपछिको 10 वर्षसम्म पाउँछ भन्ने यसले बुझाउँछ। यो कम्बिनेसन मिल्नको लागि आज हामीले पोलिसी किन्दैछौँ भने त्यो इन्सुरेन्स पोलिसी हामीले कतिवटा वर्ष तिर्नुपर्छ त, अथवा number of premium, number of installment कतिवटा तिर्नुपर्छ त्यसलाई हामीले बुझाउँछ। र टी भनेको स्टार्टिङ पिरियड, आजको कति वर्षपछि हामी रिटायर हुन्छौँ र यो 10,000 त्यसपछिको 10 वर्षसम्म पाउन सुरु गर्छौँ, त्यसलाई हामी टीले डेनोट गर्ने गरिन्छ। बुझेको हो? ल, अब भ्यालु पुट गरौँ, हेरौँ ल। सी भनेको 10,000 इन्टु पिभिआइएफए, are त सबैमा 10 10 10% नै हुने भइहाल्यो। माथि हाल्ने बेला एन हाल्छौँ भनेको हामीले रिटायर भइसकेपछि 10वटा इन्स्टलमेन्ट पाउन सुरु गर्छ भन्ने यो 10ले बुझाउँछ। डिभाइड बाई मुनि पिभिआइएफए आर 10% नै भइहाल्यो। 7 इयर्स भनेको हामीले कतिवटा प्रिमियम तिर्नुपर्छ, कतिवटा इन्स्टलमेन्ट हामी तिर्छौँ आजबाट। जब हामीले यो पोलिसी किन्यौँ त्यो पोलिसी किनेको दिनदेखि हामीले कतिवटा इन्सुरेन्स प्रिमियम तिर्नुपर्छ त्यो एमले बुझाउँछ। र 1 प्लस are भनेको रेट अफ रिटर्न भइहाल्यो। र कति वर्षपछि हामी रिटायर हुन्छौँ त भन्दाखेरि 20 वर्षपछि हामी रिटायर भएर त्यसपछिको 10 वर्षसम्म हामीले यो 10,000 पाउन सुरु गर्छौँ भने यो कम्बिनेसन मिल्नको लागि आज हामीले इन्सुरेन्स कम्पनीमा यो जुन 7वटा इन्स्टलमेन्ट तिर्नुपर्छ भनेका छौँ यो कति तिर्नुपर्छ यो निकाल भने हुन्छ। अनि त्यही हामीले भ्यालु पुट गऱ्यौँ 10,000, 10%को 10 इयर्समा हाम्रो फ्याक्टर 6.1446, मुनि पिआइएफए 10%को 7 इयर्स एम 7 इयर्स दिएको छ, यसको फ्याक्टर 4.8684 अनि इन्टु 1 प्लस are भनेको 10 भइहाल्यो, टु the power 20 भनेको अबको 20 वर्षपछि हामी रिटायर हुन सुरु हुन्छ भनेको, रिटायर हुन सुरु हुन्छ भन्दाखेरि चाहिँ अनि यो हामीले माथिको छुट्टै क्यालकुलेसन गर्दा 61,446, मुनिको छुट्टै क्यालकुलेसन गर्दा 32.75 आउँछ। डिभाइड गरेपछि हाम्रो एन्सर आउँछ 1876.21। हेरौँ त कति थोरै पैसा तिरे पुग्छ। मानौ अहिले हामी 30 वर्ष पुगेका छौँ, 30 होइन 40 भनौँ न, किनभने यहाँ 20 वर्ष भनिरहेछ। मानौ अहिले हामी 40 वर्ष पुगेका छौँ, 40 वर्ष पुगेपछि हामीले रिटायर भइसकेपछिको लागि अहिले प्लानिङ गऱ्यौँ र यो फिक्स पिरियड एन्युटी हामीले किन्यौँ र फिक्स पिरियड एन्युटी किन्दाखेरि अब त्यो इन्सुरेन्स कम्पनीले के भन्यो, हामी आज 40 वर्ष पुगेका छौँ भने अबको 7 वर्षसम्म 47 वर्ष पुग्ने बेलासम्म हामीले त्यो इन्सुरेन्स कम्पनीमा हरेक वर्ष 1876.21 रुपिज 40 इयर्स पुगेदेखि 47 इयर्स पुगेसम्म यो पैसा हामीले प्रिमियमको रूपमा इन्सुरेन्स कम्पनीमा तिर्नुपर्ने हुन्छ। अनि 47 पछि 48, 49, 50 अनि गर्दै 51 गर्दै जब 60 पुग्छ अनि हामी रिटायर हुन्छ। अनि त्यो 60 भनेको आज हामी 40 वर्ष छौँ, आजको 20 वर्षपछि हामीले पाउन सुरु गर्छ भनेको यो टी 20 भयो। आज 40 इयर्स त्यो हामीले इन्स्टलमेन्ट अथवा एन्युटी कहिलेदेखि पाउन सुरु गर्छ भन्दा आज 40 वर्ष छ, आजको 20 वर्षपछि भनेको जब हामी 60 वर्ष पुग्छ अनि हामीले त्यो इन्सुरेन्स पोलिसीको पैसा पाउन सुरु गर्छौँ। अनि त्यसपछि जब 60 वर्ष पुग्छ, 60 वर्षपछि हामी मानौँ 15 वर्ष हामी बाँच्छौँ होला भन्ने हामीले एक्सपेक्ट गरेका छौँ भने अनि 60 वर्ष पुगेदेखि यो 10-10 हजार हामी पाउन सुरु गर्छौँ हरेक वर्ष। 60 वर्ष, 61, 62, एभ्री इयर हामी 10,000 10,000 कहिलेसम्म पाउँछौँ भन्दा जब हामी 75 इयर्स पुग्छ तबसम्म चाहिँ हामीले यो 10-10 थाउजन्ड रुपिज पाउने कम्बिनेसन मिलाउनको लागि आज हामीले यो फिक्स पिरियड एन्युटी किनेका छौँ भने कति इन्स्टलमेन्ट तिर्नुपर्छ त, कति प्रिमियम तिर्नुपर्छ त भन्ने कुरा यो एमाउन्टले देखाउँछ। बुझेको हो?
बुझिरहेको छ सर।
अच्युत
हो सर, बुझिरहेको छ।
पनि बुझेको छ
छ सर।
है?
छ सर।
ल, अब यो केस भयो, यो केस आज गर्ने भयो।
सर, यो गरौँ न एउटा इक्जाम।
यो चाहिँ हाम्रो टाइप्स अफ लाइफ इन्सुरेन्स हुन्छ। गर्ने हो भने म ओल्ड is गोल्डको क्वेसन भन्छु है।
हुन्छ।
ओल्ड is गोल्डको पेज नम्बर 222देखि सुरु छ। पेज नम्बर 222, 222। अच्युत, हिजो हामीले 2017मा 30 मार्क्समा आएकोमा आधी क्वेसन एदेखि डीसम्ममा, एदेखि सीसम्म गर भनेको थिएँ है। अब डी नम्बर हेरौँ त, पेज नम्बर 222मा छ। हिजो चाहिँ एबिसीको गर भनेको थियो अनि डी एउटा नगर्नु भनेको थियो। यो डी यही केस हो, यही फिक्स पिरियड एन्युटीवाला केस हो। एक्चुअली हेरौँ त, पेज नम्बर 222मा छ अथवा 2017को question number 2।
Sir, old is gold भन्नु भएन हजुरले? ओल्ड is गोल्डमा त 172सम्म मात्रै छ पेज नम्बर फेरि हाम्रोमा त।
होइन, सोल्युसन मैले टियु सोल्युसन भनेको।
ए, सोल्युसन भन्नुभयो? ए ओके,
अब सबैले ओल्ड is gold लिएको छैन क्यारे, सोल्युसन चाहिँ छ क्यारे सबैसँग?
छ 222।
सर, मसँग त ओल्ड is gold चाहिँ छ, सोल्युसन त छैन सर।
ए, सबैसँग भयो।
सोल्युसन नै छ, ओल्ड is gold छ मसँग चाहिँ। अब यो चाहिँ 2017 क्वेसन भन्नुभएको छ सरले, 17को क्वेसन नम्बर 2।
ओल्ड is गोल्डको
ओल्ड is गोल्डमा चाहिँ कतिमा छ भने यो फाइनेन्सियल।
ओल्ड is gold 67 पेजमा होला, हेर त, ओल्ड is गोल्डको 67 पेजमा।
भयो सर। 2017 भन्नुभयो होइन सर केसको?
17 क्वेसन नम्बर 2, देख्यो?
भयो सर, गर्नु।
सपोज that 50 years भन्ने क्वेसन देख्यो? Page 67, 2017।
suppose second.
हिजो पढेकोबाट चाहिँ एबिसी कभर हुन्थ्यो अनि डी चाहिँ अलि यही यो हामीले जुन थर्डवाला केस फिक्स पिरियड एन्युटी, त्यो डीको केस हो। अब गर्ने हो भने यो गर्दा हुन्छ। ल, म क्वेसन पढौँ है। क्वेसनले यस्तो भन्छ है, Now suppose that the annuity is a fixed period life annuity policy which pays 15 years annuity payment of rupees 15,000 starting 5 years from now रे। क्वेसन हेरेको हो? ल, गिभन टिप्दा हुन्छ, हेरौँ ल।
हेरेको हो सर।
क्वेसन पढ्दै गिभन टिप्ने हो भने which pays 15 years annuity भनेको छ। ऊ number of annuity small Enco value दिएको छ 15। हामी रिटायर भइसके पछाडि त्यसपछिको 15 वर्षसम्म हामी यो एन्युटी पाउन चाहन्छौँ। एन्युटीको एमाउन्ट दिएको छ 15,000 भनेको सीको भ्यालु दिएको छ 15,000। सीको भ्यालु 15,000, एनको भ्यालु 15 इयर्स अनि starting 5 years from now रे। अनि त्यो चाहिँ हामीले कहिले पाउन सुरु गर्नु छ अरे? आजको 5 वर्षपछि भनेको T starting period 5 years दिइरहेछ।
5 वर्षपछि।
अन्त policy required making 5 annual premium भनिरहेछ। एनुअल प्रिमियम पाँचवटा तिर्ने भनेको मतलब यो एम नम्बर अफ प्रिमियम अथवा नम्बर अफ इन्स्टलमेन्ट यो पनि 5 दिइरहेछ। Payment to receive this benefit if cost of money is 8%, R दिइरहेछ 8% छ भने What is the annual premium to be under this annuity contract भनेको छ। त्यसो भए यो आर निकाल अरे। ल, सबै भ्यालु दिएको छ, जस्ट फर्मुलामा भ्यालु पुट गर्ने, एन्सर आइहाल्छ। टर्म्स चाहिँ हामीले चिन्नु पर्यो।
The policy requirement making 5% M is equal to 5 and now R is equal to C into
बुझ्यो है क्वेसन, बुझ्यो है?
percent annual. बुझ्यो सर। AR percent N।
अनि त्यसपछि 2021 को पनि डीमा यही केस छ। एबिसी हिजो हामीले गरेको केस छ, डीमा चाहिँ यही केस छ, यही फिक्स पिरियड एन्युटी 2021मा।
सर, एबिसी पढाइसक्नुभयो हिजो?
हिजो गरेकोबाट चाहिँ एबिसी कभर हुन्छ, त्यो डी एउटा चाहिँ हाम्रो आजकोबाट कभर भयो।
सर, मलाई फर्मुला चाहिँ टिपाइदिनु न।
कुन चाहिँको?
यो एबिसीको हल्का भनिदिनु न।
ए यो यही छ एबिसीको। हिजो हामीले फाइल ए फाइलमा छ, तिमी ग्रुपमा छै छैन? ऊ हामीले केमा पठाउने गरेको? मेसेन्जरमा।
छैन होला सर, मलाई मेसेन्जरमा त कुनै पनि मेसेज आउँदैन।
मेसेन्जर होइन त अच्युत, हामीले राख्ने।
हो सर, मेसेन्जरमा हो होइन। यसो गर्नु न, त्यो युट्युबमा जानु होइन, हिजो क्लास हेर्नु, अनि त्यसमा त्यो फाइलहरू सबै मैले एट्याच गरिदिएको छु, त्यो त्यहीँबाट डाउनलोड गर्दा नि हुन्छ। ABCDE पाँचवटै फाइल त्यहाँ छ एट्याच।
सम्झनाले युट्युब हेर्ने गरेको छै छैन सम्झना?
छैन सर।
ए, म त लिङ्क पठाइदिन्छु है त अहिले।
हुन्छ।
हाम्रो सबै छ है, हामीले यहाँ जुन क्लासेसहरू पढेका छौँ त्यो सबैको युट्युबमा छ। अब तिमीलाई फाइल चाहिन्छ भने फाइल पनि अभाइलेबल हुन्छ।
सर, इन्सुरेन्सको यति नै हो?
होइन, बाँकी छ अझ,
ए।
हिजो भर्खर त पढ्न सुरु गरेँ।
ए ए।
यो च्याप्टर 7मा एउटा पोर्सन चाहिँ इन्सुरेन्सको छ, फेरि अर्को पोर्सन पेन्सनको छ। इन्सुरेन्स र पेन्सन गरी दुईवटा केस छ।
पेन्सन त खासै गाह्रो छैन सर, पेन्सन त फर्मुला त हो, तर पेन्सन खासै आउँदैन आउँदैन अरे, सजिलो पनि छ, फर्मुला राखेपछि सकिने रहेछ। मैले चाहिँ फेरि पेन्सनको मात्रै पढ्न भ्याएँ कि सर, चान्सै।
सहिलो छ यो इन्सुरेन्स पनि सहिलो छ। होइन, इन्सुरेन्स पनि सहिलो छ, हेर न, त्यस्तो केही छैन।
इन्सुरेन्स चाहिँ मैले हेर्न भ्याइनँ कि सर।
अनि हिजो हामीले टाइम भ्यालु पढेको त्यो ब्याचलरदेखि स्कुलदेखि नै पढ्दै आइरहेको हो, हिजो पढेको खालि रिभिजन मात्र हो।
हजुर।
यो च्याप्टरलाई फेरि नभई नहुने भएकोले त्यो हामीले अब एभ्री इयर पढिसकेको भए तापनि अब जेरो नलेज हुनेले गर्न सकियोस् भन्ने हिसाबले हामीले गर्नुपर्ने हुन्छ। अनि प्रायः जसो बेसिक क्वेसनहरू फेरि टाइम भ्यालु अफ मनीकै छ यसमा। त्यही भएर मैले हिजो जुन होमवर्कहरू दिएका थियौँ है, त्यो सबै टाइम भ्यालु अफ मनीकै हो कि। भयो।
भयो सर।
अब हिजो अर्को चाहिँ क्वेसन हामीले 2021को पनि दिएको थियो, 21को पनि सेम, 2021 डिसेम्बरको पनि। अब हिजो एबिसी दिएको थियो, डी बाँकी राखेको थियो, यो डी यही फिक्स पिरियड एन्युटीकै केस भयो। पेन्सनको चाहिँ एकपटक आइरहेछ यसलाई।
पेन्सनको त आयो भने 5 मार्क्समा आउने रहेछ सर।
यो च्याप्टरबाट 5 आउँछ, यो च्याप्टरबाटै 5 हो। तर त्यो 2000
तर नि यो त 15 मार्क्समा दिएछ त अनि।
त्यो 2021मा त्यही 15 दिए पनि यस्तो हुन्छ कि एबिसिडी गरेर दिन्छ, अनि पिस पिस के एउटा सिँगै क्वेसन 15 हुँदैन, एबिसिडी यसरी गरेर दिइरहेको हुन्छ।
हजुर। सर, यो पछि कुन च्याप्टर पढाउनुहुन्छ हजुरले?
हजुर, हिजो हामीले नम्बरहरू भनेको थिएँ, सेन्ट्रल ब्याङ्क अनि त्यसपछि कमर्सियल ब्याङ्क, अनि सकिन्छ।
ए ए।
अनि त्यस पछाडि टाइम भए चाहिँ हामी रिभिजन गर्छौँ।
हिजो भने नम्बर सर मैले त्यो मेसेज गर्नु बिर्सेँ त, म भाइबरमा पनि हालिदिन्छु, मेसेन्जरमा पनि हालिदिन्छु अहिले।
अब आज कति भयो? आज पनि टाइम त भयो सर, नम्बरै भन्नु पर्ला चाहिँ आजको पनि।
हुन्छ सर।
अब सुरुदेखि नै भनौँ न है, सुरुदेखि नै भन्दाखेरि हिजोको 2017को नम्बर 2 अब पुरै गर्न सकिन्छ। सम्झना नम्बर टिप्दा हुन्छ है,
हुन्छ सर।
हुन त अब ग्रुपमा पनि राखिदिन्छ।
म त्यो हिजोकोमै थपिदिएँ सर, हिजोकोमै डी पनि थपिदिन्छु है, हिजो डी पनि थपिदिन्छु।
पुरै 2017को अब पुरै भन्नु पर्यो।
अनि 21को
सिरियल नम्बर 1मा छ, अनि सिरियल नम्बर 2 21को पनि सबै गर्ने।
डी, 22को सर यो 30 मार्क्समा आउने चान्स छ नि है, धेरै नै चान्स नै छ है इन्सुरेन्स गर्ने।
अब आउने चान्स चाहिँ छ, तर कमै मात्र भनौँ न।
30 मार्क्समा त सेन्ट्रल ब्याङ्कको आउँछ होला।
30मा चाहिँ सेन्ट्रल अर कमर्सियल ब्याङ्कको आउने चान्स छ।
ए
अनि त्यसपछि
22 पनि भयो, 22को सर
serial number 17 page number 235 अथवा चाहिँ साल भन्ने हो भने 2019 December makeup question number 6 छ। यो आजको है, यो
हुन्छ। मेकअप December
कति भन्नुभयो सर? 2017?
2019 December makeup question number 6,
A question number 3।
3 होइन 6,
मेरोमा त छैन त सर 2017
7 होइन 19, 2019 December you deposit rupees 7,000 annuity, question number 6।
December makeup. A okay okay sir.
2019 छ।
अनि
सर हजुरले इन्भेस्टमेन्टको क्लास चाहिँ राख्नु भएको छ कि नै अहिले?
इन्भेस्टमेन्ट सकिसक्यो,
अब रिभिजन हुँदैन सर त्यो?
अब टाइमै नहोला। तिमीले एकचोटि युट्युबमा हेर न, युट्युबमा हेर होइन, तिमीलाई कुनै च्याप्टरमा कन्फ्युजन छ भने युट्युबमा हेरेर, अनि
सर हजुरले त्यसको पनि सबै ओल्ड is गोल्डबाटै पढाउनु भएको हो?
त्यसको बुकबाट गरेको थियो, त्यो हामीले सुरुमा पढेको थियौँ होइन, बुकबाट गरेको थियो।
हजुर
ओल्ड is gold पनि गर त भनेको थिएँ, अब साथीहरूले कतिको गरेछ।
सर, बिहानमा गर्नु मिल्दैन अहिले त्यो?
बिहान मिल्दैन, बिहान त मेरो कलेजै जानुपर्ने हुन्छ।
सर बेलुका नि कति बजीबाट भ्याउनुहुन्छ हजुरले?
बेलुका यही हो 8:15बाट हुन्छ भनेको छ। तिमी 8:15मा आऊ न।
नत्र भए त्यो पनि हल्का रिभिजन गर्दै ओल्ड is गोल्डबाट गर्दै जाउँ न भनेर सर त्यो।
अब होइन त्यस्तो गर्दा हुन्छ, तिमी युट्युबमा क्लास वाइज बिस्तारै हेर्दै जाऊ, अनि त्यस्तो कुनै कन्फ्युज छ भने मलाई सोध न। अनि हामी यो अब यस्तो भयो कि अब जम्मा आज 4 गते भयो होइन,
हजुर।
अब 4 गते भइसक्यो, अब 18बाट इक्जाम छ, अब हामीसँग अब 18मा फेरि स्ट्राटेजिक छ, अब 1-2 दिन स्ट्राटेजिक पढ्नलाई नै टाइम चाहियो भनेपछि हामी 18सम्म त पढ्दैन, कति अब 15-16सम्म कतिसम्म पढ्ला, त्यो 15-16 भित्र यो बाँकी रहेको च्याप्टर भ्याउनु पर्यो। तिमी युट्युबमा हेरेर क्लासहरू प्र्याक्टिस गर होइन, अनि नआएको चाहिँ हामी यसरी आज एउटा सर्टेन लेक्चर हुन्छ नि, पढ्नुपर्ने पोर्सन पढ्न सकेपछि अनि डिस्कस गरेर अथवा नआउने छ भने सोद्धा हुन्छ। अब तिमीले चाहिँ प्लानिङ गर सबभन्दा पहिला। इन्भेस्टमेन्टमा हाम्रो 7वटा च्याप्टर छ, फर्स्ट र लास्ट थ्योरी भएन, थ्योरीको प्रब्लम भएन।
हजुर
अब बिचमा 5वटा च्याप्टर छ, बिचमा 5वटा च्याप्टरमा चाहिँ सेकेन्ड च्याप्टर चाहिँ हाम्रो यो मनी मार्केट, एफआइएमको मनी मार्केट इन्भेस्टमेन्टको चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग कमन एउटै भयो
हजुर
है। अनि त्यसपछि सेकेन्ड च्याप्टरमा चाहिँ हाम्रो अलिकति इम्पोर्टेन्ट भनेको यो price weighted index, value weighted index, equally weighted index भन्ने छ। एभ्री इयर 15-15 मार्क्समा आइरहेछ, तिमीले त्यसको भिडियो एकचोटि हेर है।
हजुर
अनि दिनदिनै प्लानिङ गर, अनि एउटा एउटा क्लासको तिमी कभर गर घरमा गरेर, अनि त्यो हेरेर प्र्याक्टिस गरेर नआएको छ भने अनि यसरी हामी सर्टेन क्लास एउटा केस पढ्न सकेपछि डिस्कस गर्ने बेला त्यस्तो केही कन्फ्युजन सोध न, अनि त्यसको फेरि म फाइल देखाएर अनि फेरि एक्सप्लेन गरिदिउँला।
है।
हुन्छ सर।
अनि त्यहाँ चाहिँ अब इम्पोर्टेन्ट भनेको तिम्रो 4 र 5 हो।
हस्।
4मा चाहिँ हाम्रो पोर्टफोलियो, जुन हामीले सेकेन्ड सेममा पोर्टफोलियो रिटर्न एन्ड रिस्कहरू पढेको थियौँ, अनि त्यसैमा पछाडि कन्टिन्यू पोर्सन छ कि है। तिमी अब एकैचोटि सबै हेर्न थाल्यो भने कन्फ्युज हुन्छ। बिस्तारै एउटा च्याप्टरको एउटा भिडियो हेर, अनि त्यहाँ दिएको प्र्याक्टिसहरू गर, होमवर्कहरू छ त्यो प्र्याक्टिस गर। अनि त्यो गर्न सकिसकेपछि त्योसँग मिल्ने मिल्ने क्वेसन ओल्ड is गोल्डबाट गर, अनि कुनै कन्फ्युजन छ भने सोध न है।
हुन्छ सर। होइन, मैले चाहिँ भनेको सर, अब यहाँ पनि क्लासमा धेरै स्टुडेन्ट त हुनुहुन्न रहेछ, अनि त्यही भएर बरु सबै च्याप्टरलाई अलिअलि अलिअलि गर्दै रिभिजन गर्दै बरु एउटा दुइटा एउटा दुइटा गर्दै प्रत्येक च्याप्टरबाट लाने हो कि सर, अलिअलि कन्सेप्ट बुझ्दै गर्न भन्न खोजेको मात्रै।
होइन, त्यो गर्न थाल्यो भने फेरि त्यो नपढेकै पढ्न नभ्याउला भन्ने कुरा भयो कि।
ठिकै छ, यो भ्याम अनि भ्याइयो भने गरौँला नि सर।
अब एकदम इक्जाममै 12-13 दिन बाँकी छ, त्यसले गर्दाखेरि प्रब्लम भयो।
सकिन्छ सर, सकिन्छ। त्यसो नभन्नु सर, मैले 12-13 दिनमै मैले यहाँ आँट गरेर पढ्न थालिरहेको छु।
अनि सक्न त सकिन्छ यसो, होइन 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 होइन। अब तिमी अब म पढ्न सुरु गर्छु भन्न थाल्यो भने फुल डेडिकेट भएर तिमीले दिन दिनभरि टाइम दिने हो भने त यो पनि सफिसियन्ट टाइम हो कि। तर अब हाम्रो यस्तो हुन्छ, अब कसैको अब जब भइरहेको हुन्छ, दिनभरि भ्याउँदैन, बिहान एकछिन हेर्ने हुन्छ, उनीहरूलाई त अलिक गाह्रै हुन्छ नि
उम्, हो।
है। त्यसैले अब अलिअलि गरेर लानुपर्ने हुन्छ, अनि अलिअलि घरमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। एकैचोटि अब टाइम फ्री छ, दिनभरि छ भने त मजाले एनालाइसिस गरेर सबै क्वेसनहरू गरेर भ्याउँछ होइन।
होइन सर, त्यस्तो भास्ट पनि रहेनछ नि त, सानसानो हिसाबहरू रहेछ, अनि त्यसैलाई नै बुझ्ने खालको क्वेसन त्यस्तो रहेछ कि, अनि त्यही भएर सकिन्छ जस्तो लाग्यो कि सर मलाई चाहिँ।
अँ अँ सकिन्छ, त्यस्तो नसकिने छैन। त्यो नपढेसम्म चाहिँ नयाँ हो के हो के हो जस्तो हुने हो।
उम्,
पढेपछि त्यस्तो खासै हाम्रो यो सेकेन्ड सेम पढिसकेपछि, थर्ड सेम पढिसकेपछि फोर्थ त धेरै सजिलो, एउटा सब्जेक्ट पनि कम, तिनवटा मात्र छ होइन।
उम्,
एउटा त्यस्तो हाम्रो सेकेन्ड सेम थर्ड सेम जस्तो गाह्रो पनि छैन कि।
त्यही सर। फेरि त्यस्तो लामो खालको हिसाबहरू पनि कुनै पनि छैन क्या सर, एकदम सर्टकटमा सकिने छ, त्यही भएर मैले चाहिँ सकेसम्म कभर हुने हिसाबले पढौँ भन्न खोजेको।
त्यस्तो पनि छैन। हुन्छ, यसो गर न, अब पढ्ने भनेर अब क्लासै त हामी गर्न नसक्ला, तिमी युट्युबमा छ सबै क्लासेसहरू, त्यो हेरेर बरु नआउने नआउने चाहिँ सोध भन्न खोजेको हो।
हजुर।
अब होइन 5-10 मिनट अब डिस्कस गर्ने भनेको अब सोध्ने छ भने त सोध्ने हुन्छ।
हुन्छ सर।
अब त्यो पुरै क्लास चाहिँ लिन भ्याउँदैन कि फेरि, किनभने त्यो कन्सेप्ट मात्र नयाँ हो।
हजुर। हुन्छ हुन्छ सर, म नबुझेको टपिकहरू सोध्छु, हस् त्यसलाई नै भन्नु नि।
हुन्छ हुन्छ, म त्यही अनुसारले भन्छु नि है।
हुन्छ, हस् सर, हस्।
ल अब फेरि नम्बर कन्टिन्यू गरौँ। अब चाहिँ इयर वाइजको छ। इयर वाइजको 2070 ओल्ड, यही क्वेसन दुईचोटि आइरहेछ। 2070को ओल्डमा पनि छ, 2067को ओल्डमा पनि छ। नम्बर टिप्यो।
टिप्यो सर।
त्यसपछि 2068को नम्बर ए,
ए
68को ए,
सर, ओल्ड कि?
अनि त्यसमा ओल्ड लेखेको छैन, खालि 68को ए मात्र, 68को 4A।
हो ए, ओल्ड भनेर पनि छ कि सर तलपट्टि।
होइन, ओल्ड भएको मैले ओल्ड भनेको छु, नभनेकोमा छैन है। अनि त्यसपछि 2067को ए, 2067को 4A, अनि 2064को 4A, 67को 4A पनि 4B पनि, अनि 2061को 4A भयो।
भयो सर।
ल आज यति गर्नु न ल।
हुन्छ।
यही।